टनाटन हुन्छ। बोल्छन् मात्र होइन, यो चाहिँ कहिले नसकिने हुन्छ नि, एउटा ट्यालेन्ट जस्तो हो कि। अब एक थोक पाइसके पछाडि यही कुरालाई निकाल्ने, यही कुरालाई कोट्याउने, यही कुरालाई अगाडि बढाउने, अरू त ट्यालेन्ट कोहीसँग हुँदैन, यस्तै कुरालाई गरिराख्ने।
मलाई अचम्म चाहिँ के लाग्छ भने होइन, उनीहरू जुन यो ग्याङमा बुल्ली गर्ने मान्छे छन् नि, उनीहरूले चाहिँ एकजनालाई ट्रिगर गरेर बुल्ली गरिराखेको हुन्छन् होइन, फेरि उनीहरूको बारेमा कसैले भन्यो भने पचाउँदैनन् कि, एक एकलाई भन्न जान्छन् फेरि। किन हो यस्तो? अरूलाई भन्छ त आफूले पनि पचाउनु नि, होइन?
त्यो पनि हो, पचाउने क्षमता हुन्छ नि, त्यो एक खालको हुन्छ नि मेन्टल स्टेट जुन हुन्छ नि, एक एक धरातलमै छैन, ups and down, ups and down, ups and down छ नि त हरेक कुराहरूमा।
अनि यस्तो हो, यो सोसियल मिडिया हो, मैले पनि भनेको म एकदम एक्सेप्ट गर्छु होइन, मैले नि भने नभने म लास्टै रिसमै भने हो, नट डाटी भन्नुपर्दा एकदम रिसमै भने हो। यति रिस उठेको थियो कि त्यसको कुरै छोडिदिनुहोस्, मैले होइन आफ्नो काम धाम सबै कुरा छोडेर त्यसमै लागि परेको थिएँ म, मलाई त्यति धेरै रिस उठेको हो कि यस्तो भएको, मलाई यस्तो भएको त्यो हुन्छ नि, बिहान उठ्छु एकजनाकै खेदो खाने, बेलुका हेर्छु एकजनाकै खेदो खाने, दिउँसो हेर्छु एकजना, यत्रो लड्न दिन भने दुईजनालाई लड्न दिनु, के को ग्याङै लागेर एकजनालाई बिचरा भक्त भएर बस्ने मान्छेलाई घरि भगवान्ले टिकटक चलाउनुहुन्छ र भनेको छ, घरि के भनेको छ, घरि त्यो पहेँलो लुगा लगाएर रोको भनेको छ, घरि के भनेको छ, के भयो होला त्यस्तो, के साह्रो विधि उसलाई चाहिँ त्यसको पछि पर्यो भन्ने भइरहेको थियो कि मलाई। जस यस्तो लागेको थियो कि जस्तो तपाईँ गुरुजी हुनुभयो, तपाईँले खासै कसैलाई त्यस्तो केही गर्नुभएको छैन, तपाईँको एकजनासँग विवाद छ, कन्ट्रोभर्सी छ, टिकटकमा देख्यो, ठिकै छ होइन, मान्छेले आफ्नो आफ्नो ओपिनियन कमेन्टमा राख्छन्। तर तपाईँको यो जुन यो तपाईँले जुन ड्रेसअप गर्नुभएको छ अहिले कृष्ण भगवान्को जस्तो होइन, यसलाई लिएर चाहिँ अनि 8-10 जनाले एकै टाइममा एकैचोटि बिल्ला उडाउँदाखेरि, त्यो पनि मिटिङ बसेर बिल्ला उडाउँदाखेरि कस्तो हुन्छ भन्नु न? कतै न कतै तपाईँलाई झिसिक्क लाग्छ कि, त्यो लाग्छ नै। त अझ तपाईँको सहनशील क्षमता बढी छ भने तपाईँलाई नलाग्ला, जसको छैन उसलाई झन् धेरै लाग्छ।
त्यस्तो त मसँग पनि एकचोटि भएको नि त, लगभग 4 महिना अगाडि, 5 महिना अगाडि होला, लगभग हुन्छ नि 10-15 जनाले मेरो बारेमा पनि त्यस्तै गरेको थियो। अझै धेरै भएको थियो त्यतिखेर चाहिँ, अझै धेरै छाडा शब्दहरू, अब म चाहिँ छोरा मान्छे हो नि त, मलाई चाहिँ अझै छाडा शब्द भनेर छाडा शब्दहरू गाली गर्न पाउँछ नि त, छोरा मान्छेलाई कसैले केही भन्दैनन् होइन, एकदम तल्लो लेभलको छाडा शब्दहरू क्या, शरीरको अङ्गहरूको कुराहरू गर्ने त्यस्तो गरेको थिएँ गर्न चाहिँ। तर मैले चाहिँ कसैलाई रिप्लाई गरिनँ, कसैलाई केही भनिनँ, अलिक जेलमा थाकेँ, सेलाएर गएँ आफै।
सरी पोस्टको कुरा चाहिँ के हो भने हामी दुईजनाकै सहमति हो र दुवैजनाले गर्ने हो, त्यति मात्रै हो। यस्तो त्यही भनेको मलाई चाहिँ कस्तो लाग्छ नि होइन, हजुरले इन्टरटेनिङ भिडियोहरू बनाइराख्नु भएको छ अहिले ठिकै छ, तर कसैलाई पनि हार्म हुने भिडियो बनाउनु भएको छैन नि त, त्यो चाहिँ गर्नु भएन कि।
होइन, मैले चाहिँ कस्तो भने अलिकति त्यो धेर बाजेको झगडा गरेकोलाई अलिकति डाइभर्ट मात्र गरिदिएको कि अर्कोतिर जाओस्। यो हेर्ने मान्छेले पनि यसो हुन्छ नि, काली माताको दुर्गाका भिडियोहरू आउन थाले, कृष्णको आउन थाले, किनकि अब नेपालमा त सबै मान्छेहरू हिन्दू धर्म मान्ने हुनुहुन्छ नि, काहीँ न काहीँ कृष्णलाई मान्नुहुन्छ, हेर्नुहोस् न भनेर चाहिँ मैले चाहिँ एक्स्ट्रा कुराहरू थपिदिएको, जहाँ कि अलिकति डाइभर्ट होस् त्यतातिर मान्छेहरूको।
हजुर हजुर।
छाडा कुराहरू भन्नु, नराम्रो भन्नु भनेर त्यतातिर पनि आउँछ।
त्यही भनेको, अरू त त्यस्तो केही पनि छैन गुरुजी। म चाहिँ एक के भन्छु भने तपाईँ भए पनि म भए पनि जो भए पनि होइन, इफ तपाईँलाई आफू नराम्रो हुनु छैन भने अर्कालाई पनि नराम्रो नभनौँ है। कति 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 चाहिँ चरित्र हत्या गर्ने यो सोसियल मिडियामा, कति चाहिँ चरित्र हत्या गर्ने। अनि मान्छेले चाहिँ म बोलेको चाहिँ देखेँ होइन, मेरो लागि बोलेको कुरा त मान्छेले देख्नै पाएनन्, किनभने हाइड भइसकेको थियो कि।
के को हाइड हुन्छ?
छ अरू अरू
डाउनलोड गरेर अघि त्यो एउटा डक्टर साहब भन्नेले जहिले हालेर पठाइराखेका हुन्थे, दुई तिनजना छन्, अघि डाउनलोड गरेर अघि हालिहाल्थे आफ्नामा।
हजुर हजुर।
हाले हाल्यो।
ठिक छ, हुन्छ गुरुजी, तपाईँ कन्टिन्यू गर्नुहोस्, म डिस्टर्ब गरिनँ अहिले।
हुन्छ ल।
हस् हस् हस्, हजुरसँग कुरा गर्ने मौका पाएँ, एकदमै धेरै धेरै धन्यवाद। र हाम्रो सबै के भन्नुहुन्छ हजुरले, बानर सेना, बानर सेना जति सबैलाई धन्यवाद।
कुरा बुझ्नुभयो नि के भएको रहेछ भनेर, कुरा मिलिसकिसकेको रहेछ, एकले अर्काको बारेमा नभन्ने भनेर चाहिँ अदालत झन्डै झन्डै पुगिसकेर बाटो।
एकले अर्काको होइन, कसैको बारेमा पनि नभन्ने, जस्तो हजुरले कोही किन होला यस्तो गरेको उहाँलाई, जस्तो मैले विष्णुप्रिया दिदीको बारेमा बोल्यो भने किन उहाँलाई यस्तो गरेको भनेर बोल्न पाएँ।
है, भिक्टिमलाई चाहिँ सपोर्ट गर्न पाइयो किन यस्तो भने भनेर। दुवैजनाको कागजमा के भएको छ भने कसैको पनि कसैको बारेमा पनि बोल्न पाइएन भनेर भएको छ। अब यो कतिको लागु हुन्छ हेर्दै जाउँ। कसैको भनेको के भयो, मैले गुरुजीलाई पनि नराम्रो भन्न पाइनँ, अरूलाई पनि नराम्रो भन्न पाइनँ, भ्याइयो।
नराम्रो भन्न पाइएन, पुराना कुराहरू खोदाल्न पाइएन, कोट्याउन पाएन, चित्र र चरित्र गर्न पाइएन।
दुवैतर्फ। कि त्यो एकजना मान्छेको दुश्मन कति हुन्छन् हुन्छन्, कसलाई ल्यायो भनेर कसो छनौट गर्नु?
तर त्यस्तो नगरी छड्के व्यङ्ग्य हान्न चाहिँ पाइन्छ कि आज्ञा गीतको माध्यमबाट, स्ट्याटसको माध्यमबाट छड्केर व्यङ्ग्य हान्न पाइन्छ, नाम नतोकिकन। आधा मान्छेले त बुझिहाल्छन् के भइरहेको छ भनेर।
ल हुन्छ हुन्छ गुरुजी, ल तपाईँको महाभारत चाहिँ कन्टिन्यू राख्नु नि, फेरि हामीलाई मजा आइरहेको हेर्न।
होइन छ, मैले महाभारतमा शकुनी मामा, नयाँ शकुनी मामालाई लिएर आएको छु कि भिडियो मात्र बनाउन बाँकी छ, मैले लेखेर चाहिँ तयार गरेको छु आधी उधी चाहिँ।
ऊ आज्ञा जानु भएपछि उता जोड्नु भन्नुहोस् ल, जोड्नु है जोड्नु ल।
छैनन् तुला त अघि गइन्, कहाँ गइन्?
ल हुन्छ गुरुजी, हस्, thank you. यता त बिहान भइरहेको छ। ल हस् गुरुजी, हस्।
सुनिहाल्नुभयो होला कुरा है। कोर्टसम्म झन्डै झन्डै पुगेर छन्, अदालतसम्म पुगेर दुईजना फर्केर चाहिँ कागज गरेर यस्तो गरेर औँठा छाप गरेर दुईजना आउनुभएको रहेछ। कहाँ त्यति सजिलै भएको रहेछ त अनि हेर्नु त। आमामामामा। खै त फोटो भिडियो एडिटै गर्न पाउनु भएन। कोही एडिट गर्नुहुन्छ भने एक दुईवटा बनाएर चाहिँ जेलमा गएको, पक्रेको, थुनेको भिडियोहरू एडिट गरेर हाल्नु भने खतरा चल्छ टिकटकमा अझै पनि। हामीले त गर्न पाउँछौँ नि त, दुईजनालाई पो कागज गरेर आएका हो नि त। हामीले त मस्तसँगले पाउँछौँ। कस्तो कस्तो एडिट गर्न मन लाग्छ, कस्तो कस्तो भिडियोहरू बनाउन मन लाग्छ होइन, बनाउनुहोस्, एडिट गरेर बनाउनुहोस्। दुईजनाले पो कागज गरे भने त हामीले त होइन। ठोकिदियो फेरि एकचोटि, हामी के त नि होइन। जेलमा गएको भिडियोहरू बनाउनुहोस्, जेलमा टाउको एकजनाको, खुट्टा एकजनाको बनाउनुहोस्, जेलको खाना खाँदै गरेको बनाउनुहोस् होइन, अनि हल्का छेउमा बाणहरू धनुषहरू बोकिराखेको बनाउनुहोस् होइन, यस्तो ताजहरू लगाएको कस्तो दामी हुन्छ, मजै आएन नि। अझै छेउछाउमा बाँदरहरू बसेको बनाउनुहोस् जेलको बिचमा होइन, एडिट गर्नु, अनि ठक्कै खाना खाँदै गरेको बनाउनुहोस्, वरिपरि चाहिँ बाँदरहरू बसेको एडिटिङ कस्तो राम्रो हुन्छ अपुइ। अनि म शकुनी मामालाई लिएर आउँछु नि त्यस पछाडि। अघिको रेकर्ड गर्नुभएको छैन, अघिको रेकर्ड एडिट गरेर सानो सानो बनाएर हाल्नु। कसले रेकर्ड गर्नुभएको छ अघि? सानो सानो होइन, सानो सानो एडिट गर्नु। अघिको जुन छ नि आज्ञासँग बोलेको, यत्रो सानो सानो रेकर्ड गर्नुहोस्, यताको क्लिपलाई यता पार्नुहोस्, यताकोलाई यता पार्नुहोस्, बुझ्नुभयो नि? अरूले त हाल्न पाउँछ नि त।